जयमसीह। आज म उत्पत्ति पुस्तकको 10 अध्याय पाठ गर्नेछु। यसरी लेखेको छ, नोहका छोराहरू सेम, हाम र येपेतको वृत्तान्त यही हो। जल प्रलयपछि तिनका पनि छोराहरू जन्मे। येपेतका सन्तान। येपेतका छोराहरू गोमेर, मागोग, मादै, यावान, तुबल, मेसेक र तिरास। गोमेरका छोराहरू असकनज, रिपत र तोगर्मा। यावानका छोराहरू एलिसाह, तर्सिस, कित्तिम र रोदानिम। यिनीहरूबाट नै समुद्र तटवासीहरू तिनीहरूका देशभित्र प्रत्येकको आफ्नो भाषा र जातिअनुसार फिजिए। हामका सन्तान। हामका छोराहरू कुश, मिश्रिम, पुत र कनान। कुशका छोराहरू सेबा, हबेल, सप्ता, रमाह र सप्तका। रमाहका छोराहरू सेबा र ददान। कुश निम्रोदका पिता थिए। यिनी नै पृथ्वीका पहिलो शक्तिशाली पुरुष भए। यिनी परमप्रभुको सामु शक्तिशाली शिकारी थिए। यसैले निम्रोद जस्तै परमप्रभुको सामु शक्तिशाली शिकारी भन्ने आहान चलेको छ। उनको राज्यको सुरु बाबेल, एलेक, अकड र कलनेहबाट भयो, जुन सिनार देशमा छन्। त्यही देशमा उनी अस्सुर गए र निनब्बे, रहबत इर र कलाह सहरहरू अनि निनब्बे र कलाहको बीचमा रेसन सहर बनाए। रेसन चाहिँ महान सहर हो। मिश्रिम चाहिँ लुदी, अनामी, लाहाबी, नप्तुही, पत्रुसी, कसलुही र कप्तोरीहरूका पुर्खा थिए। कनान आफ्ना जेठा छोरा सिदोन र हेतका पिता भए। कनानबाट हित्ती, यबुसी, एमोरी, गिर्गासी, हिब्बी, अरकी, सिनी, अर्वादी, सेमारी र हमातीहरू उत्पन्न भए। त्यसपछि कनानको वंशहरू जात जातै फिजिए। कनान देशको सिमाना सिदोनदेखि गरार जाने बाटोतिर गाजासम्म र सदोम, गमोरा, अदमा र लासासम्म थियो। हामका छोराहरू उनीहरूका वंश र भाषा अनुसार र उनीहरूका देश र जातिहरू यिनै हुन्। सेमका सन्तान। येपेतका भाइ सेमका पनि छोराहरू जन्मे। सेम एबेरका सबै सन्तान पुर्खा थिए। सेमका छोराहरू एलाम, अस्सुर, अर्पक्षद, लुत र आराम थिए। आरामका छोराहरू उज, हुल, गेतेर र मेसेक थिए। अर्पक्षद सेलाहका पिता भए। सेलाह एबेरका पिता भए। एबेरका दुईजना छोराहरू जन्मे। एउटाको नाउँ पेलेग थियो, किनभने उनकै समय पृथ्वी अलग अलग भागमा बाँडियो। उनका भाइको नाम योक्तान थियो। योक्तान अल्मोदद, सेलेप, हसर्मर्बित, येराह, हदोरम, उजाल, दिक्ला, ओबाल, अबमाएल, सेबा, ओपिर, हबिला र एबाबका पिता भए। यी सबै योक्तानका छोराहरू थिए। उनको वासस्थान मेसादेखि यता पूर्वको पहाडी देश सपारा जाने बाटोसम्म थियो। सेमका छोराहरू उनीहरूका वंश र भाषा अनुसार र उनीहरूका देश र जातिहरू यिनै हुन्। नोहका छोराहरूको वंशहरू आफ्ना जाति अनुसार यिनै हुन्। यीबाट जलप्रलयपछि पृथ्वीमा जाति जाति अलग भएर जताततै फिजिए। आमेन।